अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। हबीबी हादा फी नेपाली ट्रान्सलेसन कुरान अना इकरा इंशाअल्लाह नेपाली यानी हादा भिडियो च्याप्टर नम्बर एन्ड भिडियो नम्बर 29। इंशाअल्लाह लाइक शेयर अजर इंशाअल्लाह जन्नत। तमाम भाई बहन हो, इस भिडियो को लाइक कर लीजिए, शेयर कर लीजिए। मैं इस भिडियो में तर्जुमा ट्रांसलेशन नेपाली में है, ये तर्जुमा इसी भिडियो में मैं भाग नम्बर यानी पार्ट 19 पढ़ के मैं डाल रहा हूँ। ज़्यादा में ज़्यादा लाइक कर लीजिए, शेयर कर लीजिए और सवाब कमाइए और मेरे नेपाली भाई बहन के पास में जल्दी से जल्दी ज़्यादा से ज़्यादा इस भिडियो को पहुँचाइए। तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूलाई मेरो नमस्कार। म आज आएको छु यो फेरि रियादबाट ट्रान्सलेसन नेपालीमा आज भाग नम्बर 19 लिएर आएको छु र यसमा हामी आज पढ्नेछौँ पाना नम्बर 599 देखि लिएर 637 नम्बरसम्म, जसमा हामी 39 पाना पढ्नेछौँ र सुरतुल फुर्कान सुरत नम्बर 25 को आयत नम्बर 21 देखि लिएर 77 आयतसम्म, जसमा 57 आयतहरू आउँछन्, यसै भिडियोमा पाउनुहुनेछ। र सुरतुल सुरा सुरत नम्बर 26 को 227वटा आयत आउँछन् यही भिडियोमा। र सुरतुल नमल सुरत नम्बर 27 को 1 देखि 55 सम्म टोटल हामी यो भिडियोमा पढ्नेछौँ 339वटा आयत र 39 पाना। यो नेपालीमा जतिमा ट्रान्सलेसन भएको छ, यो किताब ट्रान्सलेसन भएका कुरान मात्रै 1040वटा पानामा छापिएको छ भने त्यसमध्येमा 39वटा पाना चाहिँ यही भिडियोमा पाउनुहुनेछ। र यो कुरानमा 114वटा सुरत छन् र 6666वटा आयत यो कुरानमा आयतहरू छन्। त्यसमध्येमा हामी यो भाग गर्दै जाँदाखेरि 30 भाग यसमा भेटिन्छ भने यो किताबमा चाहिँ 19 नम्बरको भाग जति भनिन्छ 30वटा भागमध्येमा यही भिडियोमा हजुरहरूलाई म डाइरेक्ट पढेर नेपालीबाट पढेर म हजुरहरूलाई सुनाउने छु। कुरानमा जे अरबीमा लेखिएको छ त्यो ट्रान्सलेसन नेपालीमा हजुरहरूलाई यो भिडियो मार्फत पढेर सुनाउने छु। मन पर्यो भनेदेखि धार्मिक किताब पढ्नु सुन्नुलाई राम्रो भन्छन्, पुण्यको काम पनि भन्छन्। लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र अरूसँग पनि पिराउनुहोस् यो भिडियोलाई र पुण्यको काममा हजुरहरू पनि भागीदारी हुनुहोस्। आज सुरु गरौँ पाना नम्बर 599बाट, 599 सुरतुल फुर्कान सुरत नम्बर 25 को आयत नम्बर 21बाट सुरु गर्नेछु, मनन गर्नुहोला। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। र जुन मानिसहरूले हामीसित भेट्ने आशा राख्दैनन् भन्दछन् कि हाम्रा निम्ति फरिस्ताहरू स्वर्गदूत किन उतारिएनन् वा हामी आफ्नो पालनकर्तालाई किन आफ्नो आँखाले देख्दैनौँ। यिनीहरूले आफैलाई ठुलो अहङ्कारी सम्झेका छन् र ठुलो विद्रोह गरिरहेका छन्। सुरत नम्बर 25 आयत नम्बर 22। जुन दिन तिनीहरू फरिस्ताहरूलाई देख्नेछन् त्यो दिन अपराधीहरूको निम्ति कुनै खुसीको कुरा हुने छैन र उनीहरू पुकार्नेछन् स्वर्गबाट हामी वञ्चित नै वञ्चित भएका छौँ। सुरत नम्बर 25 आयत नम्बर 23। र उनीहरूले जे जे कर्म गरेका थिए त्यसतर्फ ध्यानाकर्षक भएमा हामीले तिनलाई व्यर्थ बनाइदिनेछौँ। सुरत नम्बर 25 आयत नम्बर 24। हो त्यस दिन जन्नतमा बस्नेहरूको वासस्थान राम्रो हुनेछ र आराम गर्ने ठाउँ पनि राम्रो हुनेछ। सुरत नम्बर 25 आयत नम्बर 25। र जुन दिन आकाश बादलको साथ फाट्नेछ र फरिस्ताहरू निरन्तर अवतरित गराइनेछन्। सुरत नम्बर 25 आयत नम्बर 26। त्यस दिन वास्तविक राज्य अल्लाहको हुनेछ र इन्कार गर्नेहरूलाई त्यो दिन धेरै कठिन हुनेछ। सुरत नम्बर 25 आयत नम्बर 27। त्यस दिन अत्याचारीले आफ्नो हात टोक्नेछ र भन्नेछ कि म रसुलको मार्गमा हिँडेको भए कति राम्रो हुने थियो। सुरत नम्बर 25 आयत नम्बर 28। अफसोस, मैले अमुक व्यक्तिलाई मित्र बनाएको भए राम्रो हुने थियो। सुरत नम्बर 25 आयत नम्बर 29। त्यसले त मलाई त्यसपछि विचलित पारिदियो, जबकि निर्देशन मेरो पासमा आइसकेको थियो र शैतानले त समय आएपछि मनुष्यलाई धोका दिने नै हो। सुरत नम्बर 25 आयत नम्बर 30। र पैगम्बरले भने छ कि हे मेरो पालनकर्ता, निसन्देह मेरो जातिबन्धुले यस कुरानलाई त्यागिराखेका थिए। सुरत नम्बर 25 आयत नम्बर 31। र यस प्रकार हामीले प्रत्येक नबी सन्देष्टाको निम्ति अपराधीहरू मध्येबाट शत्रु बनायौँ र मार्गदर्शन तथा सहायताको निम्ति त तिम्रो प्रभु नै पर्याप्त छ। सुरत नम्बर 25 आयत नम्बर 32। र जुन मानिसहरूले इन्कार गरे उनीहरूको भनाइ छ कि उसमाथि सम्पूर्ण कुरान एकैपटक किन अवतरित गरिएन? यसकारण हामीले अलि अलि उतार्यौं ताकि यसद्वारा तिम्रो हृदयलाई दण्ड राखौं र हामीले यसलाई रुकी रुकी नै पढेर सुनाएका हौं। सुरत नम्बर 25 आयत नम्बर 33। र यिनीहरूले तपाईँ सामु जुन उदाहरण ल्याउने छन्, हामीले त्यसको सही र धेरै राम्रो जवाफ तपाईलाई बताइदिनेछौँ। सुरत नम्बर 25 आयत नम्बर 34। जुन मानिसहरू घोप्टो पारी नर्कतिर एकत्रित गरिनेछन्, उनीहरू नराम्रो वासस्थानवाला र पुरै विचलित बाटोवाला हुनेछन्। सुरत नम्बर 25 आयत नम्बर 35। र निसन्देह हामीले मूसा अलैहिस्सलामलाई किताब प्रदान गर्यौं र उनका सहयात्री भाइ हारुनलाई वजिर सहायकको रूपमा बनायौं। सुरत नम्बर 25 आयत नम्बर 36। र भन्यौं कि तिमी दुवै ती मानिसहरूतिर जाऊ जसले हाम्रो आयतहरूलाई असत्य भनिरहेका छन्, फेरि हामीले उनीहरूलाई पुरै नष्ट गरिहाल्यौं। सुरत नम्बर 25 आयत नम्बर 37। र जुन नुहको जाति बन्धुले पनि जब पैगम्बरहरूलाई झुठा भन्यो तब हामीले उनलाई डुबाइदियौं र उनीहरूलाई मानिसहरूको निम्ति शिक्षा लिने निशानी बनाइदियौं र अत्याचारीहरूको निम्ति हामीले दुखद यातना तयार गरिसकेका छौँ। सुरत नम्बर 25 आयत नम्बर 38। र आद र समुदका जातिबन्धुहरू र इनारवाला वालाहरू र उनीहरूको बीचमा भएका धेरै समूहहरूलाई पनि नष्ट गरिहाल्यौँ। सुरत नम्बर 25 आयत नम्बर 39। र सबैलाई सम्झाउनको निम्ति हामीले उदाहरण बयान गर्यौं र फेरि प्रत्येकलाई हामीले नष्ट गरिदियौँ। सुरत नम्बर 25 आयत नम्बर 40। यिनीहरूले त्यस बस्तीको नजिकबाट पनि आवागमन गरिरहेका छन् जसमाथि नराम्रो दृष्टि गराइएको थियो। त्यसपश्चात पनि के उनीहरूले त्यसलाई देखिरहेका छैनन्? होइन, बरु वास्तविकता यो हो कि उनीहरू दोस्रो पटक जीवित भई उठ्ने आशा नै गरिरहेका छैनन्। सुरत नम्बर 25 आयत नम्बर 40। र यिनीहरूले जब तपाईलाई देख्छन् त्यतिखेर तपाईको उपहास गर्दछन् कि के यही त्यो मानिस हो जसलाई अल्लाहले पैगम्बर सन्देष्टा बनाएर पठाएको छ? सुरत नम्बर 25 आयत नम्बर 42। यसले त हामीलाई राम्रा प्रभुहरूबाट विमुख नै पारिदिने थियो यदि हामी उनीहरूमा दट नभएको भए। र तिनीहरूले जब यातना देख्नेछन् तब शीघ्र नै उनीहरूलाई थाहा भइहाल्नेछ कि मार्गबाट को पुरै विचलित भएको थियो। सुरत नम्बर 25 आयत नम्बर 43। के तपाईले त्यस व्यक्तिलाई पनि देख्नुभयो जसले आफ्नो इच्छापूर्तिलाई नै प्रभु बनाइरहेको छ? त के तपाई त्यसको जिम्मेदार बन्नुहुनेछ? सुरत नम्बर 25 आयत नम्बर 44। के तपाईले यही सोच्नुहुन्छ कि उनीहरूमध्ये धेरैले सुन्दछन् र बुझ्दछन्? उनीहरू त एकदमै चौपायाहरू जस्तै छन्, बरु तिनीहरू भन्दा पनि धेरै पथभ्रष्ट। सुरत नम्बर 25 आयत नम्बर 45। के तपाईले देख्नु भएन कि तपाईको प्रभुले छायालाई कसरी लम्ब्याएर फिजाइ दिनुभएको छ? र यदि त्यसले चाहेको भए स्थिर छायालाई राख्न सक्दथ्यो अनि सूर्यलाई त्यसमाथि प्रमाण बनाइदियो। सुरत नम्बर 25 आयत नम्बर 46। अनि हामीले त्यसलाई बिस्तारै बिस्तारै आफ्नो तर्फ पानी हाल्यौँ, आफ्नो तर्फ तानी हाल्यौँ। सुरत नम्बर 25 आयत नम्बर 47। र उही त हो जसले रातलाई तिम्रो निम्ति पर्दा वस्त्र र निद्रालाई सर्वथा श्रम बनायो र दिनलाई ब्युँझी उठ्ने समय बनायो। सुरत नम्बर 25 आयत नम्बर 48। र उही त हो जसले आफ्नो दयालुताको वर्षा अगाडि हावाहरूलाई खुसियालीको सूचना दिन पठाउँछ र हामीले आकाशबाट पवित्र पानीको सृष्टि गर्दछौँ। सुरत नम्बर 25 आयत नम्बर 49। ताकि यसबाट मृत सहरलाई जीवित गरौँ र त्यसलाई धेरै जसो चौपायाहरू र मानिसहरूलाई जसलाई हामीले सृष्टि गरेका छौँ पिलाऊँ। सुरत नम्बर 25 आयत नम्बर 50। र निसन्देह हामीले यस कुरानलाई विभिन्न तरिकाले मानिसहरूमा वर्णन गर्यौँ ताकि उनीहरू ध्यान देऊन्, तर धेरैजसो मानिसहरूले कृतघ्न भएर त्यसलाई मानेनन्। सुरत नम्बर 25 आयत नम्बर 51। र यदि हामीले चाहेको भए हरेक बस्तीमा एक एक डराउनेवाला पठाइदिन्थ्यौँ। सुरत नम्बर 25 आयत नम्बर 52। तसर्थ तपाईँ इन्कार गर्नेहरूको भनाइ नमान्नुहोस् र यस कुरानद्वारा उनीहरूसित पुरै शक्तिका साथ ठूलो जिहाद गर्नु। सुरत नम्बर 25 आयत नम्बर 53। र उही त हो जसले दुई सागरलाई मिलाइराखेको छ, एउटा मिठो छ तिर्खा मेटाउनेवाला र अर्को नुनिलो छ, ताकि पोल्नेवाला र दुवैको बीचमा एउटा पर्दा छ, पर्दा र बलियो अवरोध बनाइदियो। सुरत नम्बर 25 आयत नम्बर 54। र उही त हो जसले पानीबाट मनुष्यको सृष्टि गर्यो अनि उसलाई वंशानुगत सम्बन्धहरू र ससुराली नातावाला बनायो र निसन्देह तिम्रो प्रभु बडो सामर्थ्यवान छ। सुरत नम्बर 25 आयत नम्बर 55। यिनीहरू अल्लाहलाई छाडी यस्तोको पूजा गर्दछन् कि जसले उनलाई न त फाइदा पुर्याउन सक्छ न त नोक्सान, र काफिरहरू त छँदैछन् आफ्नो पालनकर्ताको विरोधी र अरूको शैतानको मद्दत गर्नेवाला। सुरत नम्बर 25 आयत नम्बर 56। र हामीले त तपाईलाई एउटा शुभ सूचना दिनेवाला र सचेतकर्ता बनाएर पठाएका छौँ। सुरत नम्बर 25 आयत नम्बर 57। भनिदिनुहोस् कि म यस कुरान पुर्याउने कामको निम्ति तिमीसित कुनै पारिश्रमिक माग्दिन, यस बाहेक कि जसले चाहन्छ आफ्नो पालनकर्तातिर जाने मार्ग अपनाइहालोस्। सुरत नम्बर 25 आयत नम्बर 58। त्यस अल्लाहमाथि भरोसा गर जो अमर छ र उसको पवित्रताको गुणगान गर र ऊ आफ्ना दासहरूका पापहरूको पूर्ण जानकारी राख्दछ। सुरत नम्बर 25 आयत नम्बर 59। उसैले आकाशहरू र धरतीलाई र जे जति उनीहरूको बीचमा छ 6 दिनमा सृष्टि गर्यो अनि सिंहासन अर्शमा विराजमान भयो। ऊ बडो दयावान छ, तसर्थ उसको बारेमा कुनै जानकारसँग सोध। सुरत नम्बर 25 आयत नम्बर 60। जब यिनीसित भनिन्छ कि अल्लाह रहमानलाई ढोग, तब उनीहरू भन्दछन् कि रहमान भनेको के हो? के जसको बारेमा तपाईँ भन्नुहुन्छ उसैलाई हामीले ढोगौँ? र यस आमन्त्रणले उनको घृणालाई अझ वृद्धि गरिदिन्छ। सुरत नम्बर 25 आयत नम्बर 61। त्यो बडो कल्याणकारी छ जसले आकाशमा बुर्ज नक्षत्र बनायो र त्यसमा एउटा सूर्य र एउटा टल्किराखेको चन्द्रमा बनायो। सुरत नम्बर 25 आयत नम्बर 62। र उसैले रात र दिनलाई एक अर्काको पछि लागिरहनेवाला बनायो, त्यस व्यक्तिको नसिहतको लागि हो जो चेतना चाहन्छ वा कृतज्ञ हुन चाहन्छ। सुरत नम्बर 25 आयत नम्बर 63। अल्लाहका प्रिय दासहरू ती हुन् जो धरतीमा नम्रतापूर्वक हिँड्छन् र जब अज्ञानीहरू उनीहरूको सम्मुख अज्ञानतापूर्ण कुरा गर्दछन् त उनीहरूले सलाम होस् भन्दछन्। सुरत नम्बर 25 आयत नम्बर 64। र जो आफ्ना पालनकर्ताको अगाडि ढोक्दै र उभिने गरी रातहरू व्यतीत गर्दछन्। सुरत नम्बर 25 आयत नम्बर 65। र जसले यो प्रार्थना गर्दछन् कि हे हाम्रा पालनकर्ता, नर्कको यातनालाई हामीबाट टाढा गरिदेऊ, निश्चय नै उसको यातना धेरै दुःखदायी छ। सुरत नम्बर 25 आयत नम्बर 66। र निश्चय नै त्यो बस्ने सृष्टिको कोणले नराम्रो छ र संस्थानको दृष्टिकोणले पनि। सुरत नम्बर 25 आयत नम्बर 67। र जसले खर्च गर्दा न अपव्यय गर्दछन् र न त कन्जुस्याइँ, बरु उनीहरू यी दुवैको बीचमा रही सन्तुलित खर्च गर्दछन्। सुरत नम्बर 25 आयत नम्बर 68। र जसले अल्लाहको साथमा कुनै अर्को इष्ट पूज्यलाई पुकार्दैनन् र नाहक कुनै जीवलाई जसको हत्यालाई अल्लाहले वर्जित गरेको छ मार्दैनन् र न उनीहरू व्यभिचार गर्दछन् र जसले यो काम गर्ने छ गम्भीर पापको दण्डमा पर्नेछ। सुरत नम्बर 25 आयत नम्बर 69। कियामतको दिन उसलाई दुई गुणा यातना हुनेछ र ऊ अपमानित रूपले सधैँ त्यसमा रहनेछ। सुरत नम्बर 25 आयत नम्बर 70। तर ती मानिसहरू बाहेक जसले तोबा प्रायश्चित गर्यो र विश्वास गर्यो र असल कर्म गर्यो त यस्ता मानिसहरूको गुणगानहरूलाई अल्लाह भलो कर्महरूमा परिणत गरिदिनेछ र अल्लाह त अत्यन्त क्षमाशील दयावान छ। सुरत नम्बर 25 आयत नम्बर 71। र जसले तोबा गर्यो र असल कर्म गर्यो त निसन्देह त्यो अल्लाहतिर नै प्रवृत्त हुन्छ। सुरत नम्बर 25 आयत नम्बर 72। र जो झुठो साक्षी दिँदैनन् र जब कुनै व्यर्थका कुराहरूको समीप आउँछन् त सज्जनतापूर्वक गइहाल्छन्। सुरत नम्बर 25 आयत नम्बर 73। र जब उनीहरूलाई पालनकर्ताका आयतहरू सुनाइन्छ त ती आयतहरूमाथि उनीहरूले अन्धा र बहिरा जस्तो हुँदैनन्। सुरत नम्बर 25 आयत नम्बर 74। र बिन्ती गर्दछन् कि हे पालनकर्ता, हामीलाई हाम्रा आफ्ना पत्नीहरूबाट र सन्तानहरूबाट आँखाको शीतलता प्रदान गर र हामीलाई आत्मसंयमीहरूको नायक बनाइदेऊ। सुरत नम्बर 25 आयत नम्बर 75। यिनीहरू नै हुन् कि जसलाई उनीहरूको धैर्यको प्रतिदान स्वरूप स्वर्गमा अग्ला अग्ला महल प्रदान गरिनेछ र त्यहाँ स्वर्गदूत उनीहरूलाई दुआ र सलामको साथ स्वागत गर्नेछन्। सुरत नम्बर 25 आयत नम्बर 76। त्यसमा तिनीहरू सधैँ रहनेछन् र त्यो बासको निम्ति साह्रै राम्रो र उत्तम ठाउँ हो। सुरत नम्बर 26 आयत नम्बर 77। भनिदिनुहोस् कि यदि तिम्रो प्रार्थना पुकार नभएको भए मेरो पालनकर्ताले तिम्रो कुनै वास्ता गर्ने थिएन। तिमीले त झुठो भनिसकेका छौ, तसर्थ त्यसको यातना अवश्य नै तिमीसँग आई टाँसिने छ। हामीले सुरत नम्बर 25 सकेर अब हामी सुरत यो अघि हामीले 599 नम्बर पानादेखिको सुरु गरेका थियौँ। यो अब हामीले 606 नम्बर पानासम्म सकेर दुई आयत चाहिँ 607 नम्बर पानामा हुन्छ। त्यहाँ 607 नम्बर पानाबाट चाहिँ अब हामी सुरतुसुरा सुरत नम्बर 26 मा हामी सुरु गर्दैछौँ। औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरतुल सुहरा मक्की हो। यसमा 227 आयतहरू र 11 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 26 आयत नम्बर 1। ता सिन मिम। सुरत नम्बर 26 आयत नम्बर 2। यी स्पष्ट किताबका आयतहरू हुन्। सुरत नम्बर 26 आयत नम्बर 3। हे पैगम्बर, सायद तपाईले यस दुःखबाट कि यी मानिसहरूले इमान ल्याएकाले आफ्नो प्राण नै त्यागिदिनु हुनेछ। सुरत नम्बर 26 आयत नम्बर 4। यदि हामीले चाहेको भए उनीहरूमाथि आकाशबाट एउटा यस्तो निशानी उतार्न सक्थ्यौँ कि जसको अगाडि उनीहरूका टाउको दीनताले झुकिरहुन्। सुरत नम्बर 26 आयत नम्बर 5। र उनीहरूको पासमा रहमानको तर्फबाट जुन नवीन पनि नसिहत आउँछ, उनीहरू त्यसबाट विमुख हुने भइहाले। सुरत नम्बर 26 आयत नम्बर 6। अब जबकि उनीहरूले झुठो भनिसकेका छन् त शीघ्र नै उनीहरूले गरेको उपहासको वास्तविकता जानिहाल्ने छन्। सुरत नम्बर 26 आयत नम्बर 7। के उनीहरूले धरतीलाई देखेनन् कि त्यसमा कसरी हामीले सबै प्रकारका उत्तम कुराहरू उमारिएका छौँ? सुरत नम्बर 26 आयत नम्बर 8। निश्चय नै यसमा ठूलो निशानी छ। यसपछि पनि उनीहरू मध्ये अधिकांश मान्छे मान्नेवाला छैनन्, अधिकांश मान्नेवाला छैनन् भनेको रहेछ। सुरत नम्बर 26 आयत नम्बर 9। र निश्चय नै तिम्रो पालनकर्ता नै हो जो बडो प्रभुत्वशाली, अत्यन्त दयावान छ। सुरत नम्बर 26 आयत नम्बर 10। र जब तपाईको पालनकर्ताले मुसालाई भन्यो कि अत्याचारी मानिसहरूको पासमा जाऊ। सुरत नम्बर 26 आयत नम्बर 11। फिरौनको जाति बन्धुको पासमा के यिनीहरू आत्मसंयम अपनाउँदैनन्? सुरत नम्बर 26 आयत नम्बर 12। मुसाले भने कि मेरो पालनकर्ता, मलाई त भय छ कि कतै यिनीहरूले मलाई झुठा नठानुन्। सुरत नम्बर 26 आयत नम्बर 13। र मेरो छाती उकुस मुकुस हुन्छ र मेरो बोली रोकिन्छ, तसर्थ तिमी हारूनतिर पनि सन्देश वही पठाइदेऊ। सुरत नम्बर 26 आयत नम्बर 14। र उनीहरूको म माथि मेरो एउटा कसुरको दाबी पनि छ, तसर्थ मलाई यो पनि भय छ कि मलाई मारिहाल्ने छन्। सुरत नम्बर 26 आयत नम्बर 15। अल्लाहबाट आदेश भयो, कदापि यस्तो हुने छैन, तिमी दुवैजना हाम्रा निशानीहरू लिएर जाऊ, हामी तिम्रो साथमा सुन्नेवाला छौँ। सुरत नम्बर 26 आयत नम्बर 16। अतः तिमी दुवै फिरौनको पासमा जाऊ र भन कि निश्चित रूपले हामी संसारका पालनकर्ताको तर्फबाट पठाइएका हौँ। सुरत नम्बर 26 आयत नम्बर 17। र त्यसकारण आएका छौँ कि तिमीहरू बनी इस्राएललाई हाम्रो साथमा जाने अनुमति दिनु। सुरत नम्बर 26 आयत नम्बर 18। फिरौनले मुसासित भन्यो कि के हामीले तिमीलाई तिम्रो बाल्यकालमा आफू कहाँ पालेका थिएनौँ र तिमीले तिम्रो जीवनका धेरै वर्ष हामी कहाँ बिताएका थिएनौ? सुरत नम्बर 26 आयत नम्बर 19। फेरि तिमीले आफ्नो त्यो काम गर्यौ जुन तिमीलाई थाहा छ, तिमी साह्रै नै कृतघ्न छौ। सुरत नम्बर 26 आयत नम्बर 20। मुसाले भने कि हो, त्यो काम मैले त्यस बेला गरेको थिएँ जब म बाटो बिर्साएकाहरू मध्येका थिएँ। सुरत नम्बर 26 आयत नम्बर 21। अनि जब मलाई तिम्रो भय लाग्यो त म तिमी कहाँबाट भागिहालेँ, अनि मेरो पालनकर्ताले मलाई आदेश र ज्ञान प्रदान गर्यो र मलाई आफ्ना सन्देशवाहक मध्येको बनायो। सुरत नम्बर 26 आयत नम्बर 22। के तिम्रो यही भलाइ हो म माथि जुन तिमीले देखाइरहेका छौ कि तिमीले बनी इस्राएललाई दास बनाएर राखेका छौ? सुरत नम्बर 26 आयत नम्बर 23। फिरौनले भन्यो कि सारा संसारको मालिक भनेको के हो? सुरत नम्बर 26 आयत नम्बर 24। उनले भने कि ऊ आकाशहरू र पृथ्वी र जे जति त्यसको बीचमा छन् सबैको मालिक हो, यदि तिमी इमानवाला छौ भने। सुरत नम्बर 26 आयत नम्बर 25। फिरौनले आफ्ना वरिपरिका मानिसहरूलाई भन्यो कि तिमीहरू सुनिरहेका छैनौ? सुरत नम्बर 26 आयत नम्बर 26। मुसाले भने कि ऊ तिम्रो र तिम्रा बाबुबाजेको मालिक हो। सुरत नम्बर 26 आयत नम्बर 27। फिरौनले भन्यो कि मानिसहरू हो यो सन्देष्टा पैगम्बर जुन तिमीहरूतिर पठाएको छ बिल्कुलै पागल छ। सुरत नम्बर 26 आयत नम्बर 28। मूसा अलैहिस्सलामले भने कि पूर्व र पश्चिम र जे जति यी दुवैको बीचमा छन् सबैको मालिक पनि उही हो, यदि तिमीमा बुझ्ने बुद्धि छ भने। सुरत नम्बर 26 आयत नम्बर 29। फिरौनले भन्यो कि सुन, यदि तिमीले म बाहेक अरू कसैलाई पूज्य प्रभु बनायौ भने मैले तिमीलाई बन्दी बनाएर राख्छु। सुरत नम्बर 26 आयत नम्बर 30। मूसा अलैहिस्सलामले भने कि यदि म तिम्रो पासमा कुनै स्पष्ट कुरा ल्याउँ तैपनि। सुरत नम्बर 26 आयत नम्बर 31। फिरौनले भन्यो, यदि तिमी साँचो हौ भने त्यसलाई ल्याएर पेश गर। सुरत नम्बर 26 आयत नम्बर 32। अनि उनले मूसा अलैहिस्सलामले आफ्नो लट्ठी त्यतिबेला जमिनमा फ्याँके, जुन त्यतिखेर एउटा प्रत्यक्ष अजिङ्गर बनिहाल्यो। सुरत नम्बर 26 आयत नम्बर 33। र आफ्नो हात जब बाहिर निकाले तब त्यतिखेरै त्यो हेर्नेहरूको अगाडि सेतो टल्कनी देखिन थाल्यो। सुरत नम्बर 26 आयत नम्बर 34। फिरौनले आफ्ना वरिपरिका नायकहरूसित भन्यो कि निश्चय नै यो त ठूलो जादुगर हो। सुरत नम्बर 26 आयत नम्बर 35। यसले चाहन्छ कि आफ्नो जादुको शक्तिले तिमीलाई तिम्रो भूमिबाट निकालिदेओस्, तसर्थ तिम्रो के विचार छ? सुरत नम्बर 26 आयत नम्बर 33, सुरत नम्बर 26 आयत नम्बर 36। उनीहरूले भने कि तपाईले यसलाई र त्यसको भाइलाई समय दिनुहोस् र सबै सहरहरूमा अग्रदूतहरूलाई पठाइदिनुहोस्। सुरत नम्बर 26 आयत नम्बर 36। ताकि सबै प्रवीण जादुगरलाई तपाईको पासमा ल्याउन्। सुरत नम्बर 26 आयत नम्बर 38। अनि एक निश्चित दिनको समयमा सबै जादुगरहरू एकत्रित गरिए। सुरत नम्बर 26 आयत नम्बर 39। र सर्वसाधारण मानिसहरूसित भनियो कि तिमी सबै भेला हुनुपर्दछ। सुरत नम्बर 26 आयत नम्बर 40। ताकि यदि जादुगरहरू विजयी हुन्छन् भने हामी उनकै अनुयायी भइहाल्छौँ। सुरत नम्बर 26 आयत नम्बर 41। जादुगरहरू आएर फिरौनसित भन्न थाले कि यदि हामी विजयी भयौँ भने के हामीलाई पुरस्कार पनि प्राप्त हुनेछ? सुरत नम्बर 26 आयत नम्बर 42। फिरौनले भन्यो, हो र निश्चय नै तिमी त्यसबेला मेरो दरबारिया मानिसहरू मध्येबाट भइहाल्नेछौ। सुरत नम्बर 26 आयत नम्बर 43। मूसाले उनीहरूसित जादुगरहरूसित भने कि जे कुरा फ्याँक्नु छ फ्याँक। सुरत नम्बर 26 आयत नम्बर 45, आयत नम्बर 44। सुरत नम्बर 26 आयत नम्बर 44। तब उनीहरूले आफ्नो डोरी र लट्ठीहरू फ्याँके र भन्न थाले कि फिरौनको प्रतापले हामी विजयी हुनेछौँ।
सुरत नम्बर 26 आयत नम्बर 45। अनि मुसाले पनि आफ्नो लट्ठी भुइँमा फ्याँके, जसले ती कुराहरूलाई जुन कि जादुगरहरूले बनाएका थिए निल्न थाल्यो। सुरत नम्बर 26 आयत नम्बर 46। यो हेरेर स्वस्फूर्ति ढङ्गले सजदा गरे। सुरत नम्बर 26 आयत नम्बर 47। र भन्न थाले कि हामीले सारा संसारको प्रभुमाथि ईमान ल्यायौँ। सुरत नम्बर 26 आयत नम्बर 48। अर्थात् मुसा र हारुनको प्रभुमाथि। सुरत नम्बर 26 आयत नम्बर 49। फिरौनले भन्यो कि मेरो आज्ञा बेगरै तिमीहरूले उसमाथि ईमान ल्यायौ, निश्चय नै यही तिमी सबैको प्रमुख नायक हो जसले तिमीलाई जादु सिकाएको छ। तसर्थ शीघ्र नै तिमीहरूले थाहा पाइहाल्नेछौ। म शपथ लिन्छु कि म तिम्रा हात र खुट्टाहरू विपरीत दिशाहरूबाट कटाइदिनेछु र तिमी सबैलाई फाँसीमा झुन्ड्याइदिनेछु। सुरत नम्बर 26 आयत नम्बर 50। उनीहरूले भने, केही डर छैन, बेशक हामी त आफ्नो पालनकर्तातिर नै फर्केर जानेवाला छौँ। सुरत नम्बर 26 आयत नम्बर 51। हामीलाई मात्र यो नै आशा छ कि हाम्रो पालनकर्ता हाम्रो त्रुटिहरूलाई क्षमा गरिदिनेछ, किनभने हामीले सबभन्दा पहिला ईमान ल्यायौँ। सुरत नम्बर 26 आयत नम्बर 52। र हामीले मुसातिर उही अल्लाहको वाणी पठायौँ कि मेरा भक्तहरूलाई लिएर रातैरात निस्किहाल, निश्चय नै तिमीलाई पछ्याइनेछ। सुरत नम्बर 26 आयत नम्बर 53। यसपछि फिरौनले सहरहरूमा दूतहरू पठायो। सुरत नम्बर 26 आयत नम्बर 54। किनकि यिनीहरू एकदम सानो सङ्ख्यामा छन्। सुरत नम्बर 26 आयत नम्बर 55। र यिनीहरूले हामीलाई कुत पारिराखेका छन्। सुरत नम्बर 26 आयत नम्बर 56। र निश्चय नै सङ्ख्यामा धेरै र हामी सबै सर सामान सहित सजग छौँ। सुरत नम्बर 26 आयत नम्बर 57। अन्ततः हामीले उनीहरूलाई बगैँचा र पानीका स्रोतहरूबाट निष्कासित गरिदियौँ। सुरत नम्बर 26 आयत नम्बर 58। र खजाना र राम्रा ठाउँहरूबाट पनि। सुरत नम्बर 26 आयत नम्बर 59। उनीहरूको साथमा हामीले यस्तो गर्यौँ र यी सबै कुराहरूको उत्तराधिकारी हामीले बनी इस्राएलको सन्ततिलाई बनाइदियौँ। सुरत नम्बर 26 आयत नम्बर 60। तसर्थ फिरौनीहरूले सूर्योदय हुन साथ तिनीहरूलाई खोज्न हिँडे। सुरत नम्बर 26 आयत नम्बर 61। जब दुवै समूहले एक अर्कालाई देखिहाले तब मुसा अलैहिस्सलामका साथीहरूले भन्न थाले कि हामी त निश्चय नै समातियौँ। सुरत नम्बर 26 आयत नम्बर 62। मुसा अलैहिस्सलामले भने, कदापि होइन। मेरो पालनकर्ता मेरो साथमा छ, उसले पक्कै मलाई बाटो देखाउनेछ। सुरत नम्बर 26 आयत नम्बर 63। त्यस बखत हामीले मुसातिर वही पठायौँ कि आफ्नो लट्ठीले समुद्रमाथि प्रहार गर, अनि त्यस बेला समुद्र फाटिहाल्यो र पानीको हरेक घुट टुट्यो, पहाड जस्तो भइहाल्यो। सुरत नम्बर 26 आयत नम्बर 64। र हामीले अर्को समूहलाई पनि त्यही निकट ल्याएर उभ्याइदियौँ। सुरत नम्बर 26 आयत नम्बर 65। र हामीले मुसा अलैहिस्सलाम र उनका साथमा भएका सबैलाई बचाइहाल्यौँ। सुरत नम्बर 26 आयत नम्बर 66। अनि अर्को समूहलाई डुबाइदियौँ। सुरत नम्बर 26 आयत नम्बर 67। निसन्देह यसमा ठूलो निशानी छ, तापनि उनीहरू मध्ये अधिकतर ईमानवाला छैनन्। सुरत नम्बर 26 आयत नम्बर 68। र निश्चय नै तपाईको पालनकर्ता बडो प्रभुत्वशाली अत्यन्त दयावान छ। सुरत नम्बर 26 आयत नम्बर 69। र उनीहरूलाई इब्राहिम अलैहिस्सलामको वृत्तान्त पनि सुनाइदिनुस्। सुरत नम्बर 26 आयत नम्बर 70। जब उनले आफ्नो पिता र आफ्नो जातिबन्धुका मानिसहरूसित भने कि तिमी कुन कुराको पूजा गर्दछौ? सुरत नम्बर 26 आयत नम्बर 71। उनीहरूले जवाब दिए कि हामी मूर्तिहरूको पूजा गर्दछौँ र उनीहरूको सेवामा लागिरहने छौँ। सुरत नम्बर 26 आयत नम्बर 72। इब्राहिमले भने कि जब तिमी उनीहरूलाई पुकार्दछौ त के उनीहरूले तिम्रो सुन्दछन्? सुरत नम्बर 26 आयत नम्बर 73। वा तिमीलाई फाइदा दिन वा नोक्सानी पुर्याउन सक्दछन्? सुरत नम्बर 26 आयत नम्बर 74। उनीहरूले भने यो हामी केही जान्दैनौँ, बरु हामीले आफ्ना बाबु बाजेलाई यस्तै गरेको देखेका छौँ। सुरत नम्बर 26 आयत नम्बर 75। इब्राहिमले भने के तिमीले देख्यौ कि जसलाई तिमी पुजिराखेका छौ? सुरत नम्बर 26 आयत नम्बर 76। तिमी पनि र तिम्रा अघिका बाबु बाजे पनि। सुरत नम्बर 26 आयत नम्बर 77। उनीहरू मेरा दुश्मन हुन्, तर अल्लाह जो ब्रह्माण्डको स्वामी हो। सुरत नम्बर 26 आयत नम्बर 78। जसले मलाई सृष्टि गर्यो र उसैले मलाई मार्गदर्शन गर्दछ। सुरत नम्बर 26 आयत नम्बर 78। जसले मलाई सृष्टि गर्यो र उसैले मलाई मार्गदर्शन गर्दछ। सुरत नम्बर 26 आयत नम्बर 79। उही नै हो जसले मलाई खुवाउँछ र पिलाउँछ। सुरत नम्बर 26 आयत नम्बर 80। र जब म बिरामी पर्दछु त उसैले मलाई निको पार्छ। सुरत नम्बर 26 आयत नम्बर 81। र उसैले मलाई मार्नेछ र पुनः जीवित गर्नेछ। सुरत नम्बर 26 आयत नम्बर 82। र उही नै हो जोसित म आशा राख्दछु कि कियामतको दिन मेरा पापहरू क्षमा गर्नेछ।
सुरत नम्बर 26 आयत नम्बर 83। हे ब्रह्माण्डको पालक, मलाई निश्चय गर्ने शक्ति प्रदान गर र असल मानिसहरूमा सम्मिलित गर। सुरत नम्बर 26 आयत नम्बर 84। र पछि आउनेहरूमा पनि मेरो राम्रो चर्चा बाँकी राख। सुरत नम्बर 26 आयत नम्बर 85। र मलाई उपकारहरूले भरिएको जन्नत स्वर्गका उत्तराधिकारीहरूमा सम्मिलित गर। सुरत नम्बर 26 आयत नम्बर 86। र मेरो बाबुलाई क्षमा गरिदेऊ, निश्चय नै ऊ पथभ्रष्ट मानिसहरू मध्येको थियो। सुरत नम्बर 26 आयत नम्बर 87। र जुन दिन मानिसहरू पुनः जीवित भई उठाइनेछन्, मलाई अपमानित नगर्नु। सुरत नम्बर 26 आयत नम्बर 88। जुन दिन धन सम्पत्ति र सन्तानहरू कुनै काम लाग्ने छैनन्। सुरत नम्बर 26 आयत नम्बर 89। तर फाइदावाला उही हुनेछ जो मानिस अल्लाहको पासमा पवित्र हृदय लिई जानेछ। सुरत नम्बर 26 आयत नम्बर 90। र जन्नत सेमीहरूको एकदम समीपमा ल्याइनेछ। सुरत नम्बर 26 आयत नम्बर 91। र मार्ग विचलितहरूका लागि नर्क अगाडि ल्याइनेछ। सुरत नम्बर 26 आयत नम्बर 92। र उनीहरूसित सोधिनेछ कि जसलाई तिमी पुज्दथ्यौ उनीहरू कहाँ छन्? सुरत नम्बर 26 आयत नम्बर 93। अल्लाह बाहेक जो पूज्य थिए, के उनीहरू तिम्रो केही सहायता गर्न सक्दछन् वा कुनै बदला लिन सक्दछन्? सुरत नम्बर 26 आयत नम्बर 94। अनि तिनीहरू र सबै मार्ग विचलितहरू टाउको निहुर्याई नर्कमा हालिनेछन्। सुरत नम्बर 26 आयत नम्बर 95। र शैतानका सेनाहरू सबै नर्कमा जानेछन्। सुरत नम्बर 26 आयत नम्बर 96। त्यहाँ उनीहरू एक आपसमा झगडा गर्दै भन्नेछन्। सुरत नम्बर 26 आयत नम्बर 97। कि अल्लाहको शपथ, हामी त खुल्ला रूपमा मार्ग विचलित थियौँ। सुरत नम्बर 26 आयत नम्बर 98। जबकि हामीले तिमीलाई ब्रह्माण्डको पालनकर्ता अल्लाह बराबर ठान्दथ्यौँ। सुरत नम्बर 26 आयत नम्बर 99। र हामीलाई यी अपराधीहरू बाहेक अरूले पथभ्रष्ट गरेनन्। सुरत नम्बर 26 आयत नम्बर 100। जब हाम्रो सिफारिस गर्नेवाला केही छैन। सुरत नम्बर 26 आयत नम्बर 101। र न कोही घनिष्ठ मित्र छ। सुरत नम्बर 26 आयत नम्बर 102। कति राम्रो हुने थियो यदि हामीलाई संसारमा पुनः एकपटक जान मिल्ने भए त हामी पक्का र सच्चा मोमिनहरू मध्येका भइहाल्थ्यौँ। सुरत नम्बर 26 आयत नम्बर 103। यस घटनामा निश्चय नै एउटा ठूलो निशानी छ, तैपनि उनीहरू मध्ये धेरैजसोले ईमान ल्याउने होइनन्। सुरत नम्बर 26 आयत नम्बर 104। र निसन्देह तपाईको पालनकर्ता नै बडो प्रभुत्वशाली अत्यन्त दयावान छ। सुरत नम्बर 26 आयत नम्बर 105।
नुहको जाति बन्धुले पनि रसुलहरूलाई झुठा भने। सुरत नम्बर 26 आयत नम्बर 106। जबकि उनीहरूसित उनका भाइ नुहले भने कि के तिमीलाई अल्लाहको डर छैन? सुरत नम्बर 26 आयत नम्बर 107। सुन, सुरत नम्बर 26 आयत नम्बर 107। सुन, म तिम्रो लागि अल्लाहका विश्वसनीय सन्देष्टा हुँ। सुरत नम्बर 26 आयत नम्बर 108। तसर्थ तिमीहरूले अल्लाहसित डर मान्नु र मेरो भनाइ मान्नु। सुरत नम्बर 26 आयत नम्बर 109। म यस कामको निम्ति तिमीबाट कुनै पारिश्रमिक माग्दिन। मेरो पारिश्रमिक त सम्पूर्ण संसारको पालनकर्ताको जिम्मामा छ। सुरत नम्बर 26 आयत नम्बर 110। अनि अल्लाहको भय राख र मेरा आदेश पालन गर। सुरत नम्बर 26 आयत नम्बर 111। उनीहरूले भने कि के हामी तिम्रा भनाइ मानौँ जबकि तिम्रा मान्नेहरू अत्यन्तै नीच हुन्। सुरत नम्बर 26 आयत नम्बर 112। नुहले भने कि मलाई के थाहा कि उनीहरू पहिला के गर्दै आएका थिए। सुरत नम्बर 26 आयत नम्बर 113। उनीहरूको हिसाब त मेरो पालनकर्ताको जिम्मामा छ। यदि तिमीमा चेतना आइदिए कति राम्रो हुने थियो। सुरत नम्बर 26 आयत नम्बर 114। र म मोमिनहरूलाई धपाउनेवाला होइन। सुरत नम्बर 26 आयत नम्बर 115। म त स्पष्ट रूपले सचेत गर्नेवाला मात्र हुँ। सुरत नम्बर 26 आयत नम्बर 116। उनीहरूले भने कि हे नुह अलैहिस्सलाम, यदि तिमीले आफ्नो यस कुराबाट पछि हटेनौ भने तिमी ढुङ्गा हानी मारिने मध्येका हुनेछौ। सुरत नम्बर 26 आयत नम्बर 117। नुहले भने कि हे मेरो पालनकर्ता, मेरो जाति बन्धुले मलाई असत्य भनिदियो। सुरत नम्बर 26 आयत नम्बर 118। तसर्थ तिमीले मेरो र उनीहरूको बीचमा कुनै स्पष्ट निर्णय गरिदेऊ र मलाई र जुन मोमिन मेरा साथमा छन् उनीहरूलाई बचाइहाल। सुरत नम्बर 26 आयत नम्बर 119। अतः हामीले उनलाई र उनका साथीहरूलाई भरेको डुङ्गामा सवार गराएर बचाइहाल्यौँ। सुरत नम्बर 26 आयत नम्बर 120। तत्पश्चात शेष सबै मानिसहरूलाई हामीले डुबाइदियौँ। सुरत नम्बर 26 आयत नम्बर 121। निसन्देह यसमा ठूलो निशानी छ, तापनि यिनीहरू मान्ने अधिकतर ईमान ल्याउनेवाला थिएनन्। सुरत नम्बर 26 आयत नम्बर 122। र निसन्देह तिम्रो रब प्रभुत्वशाली र अत्यन्त दयावान छ। सुरत नम्बर 26 आयत नम्बर 123। आदको समुदायले पनि सन्देष्टाहरूलाई झुठा भने।
सुरत नम्बर 26 आयत नम्बर 124। जबकि उनीहरूसित उनका भाइ हुदले भने, के तिमी अल्लाहबाट डराउँदैनौ? सुरत नम्बर 26 आयत नम्बर 125। म त तिम्रो इमानदार सन्देष्टा पैगम्बर हुँ। सुरत नम्बर 26 आयत नम्बर 126। तसर्थ अल्लाहसित भय गर र मेरो भनाइ मान। सुरत नम्बर 26 आयत नम्बर 127। र म यसको तिमीबाट कुनै पारिश्रमिक माग्दिन। मेरो बदलात विश्वको पालनकर्ताको जिम्मामा छ। सुरत नम्बर 26 आयत नम्बर 128। के तिमीले प्रत्येक उच्च स्थानमा खेल तमासाको लागि व्यर्थ एउटा स्मारकको निर्माण गर्दैछौ? सुरत नम्बर 26 आयत नम्बर 129। र ठूलो कारिगरीवाला भए महल बनाइरहन्छौ? लाग्दछ तिमीले सधैँ यही बसिरहनु छ। सुरत नम्बर 26 आयत नम्बर 130। र जब कसैलाई समात्छौ त पूर्ण अत्याचारी तरिकाले समात्दछौ। सुरत नम्बर 26 आयत नम्बर 31। तसर्थ अल्लाहसित डर र मेरो आज्ञा पालन गर। सुरत नम्बर 26 आयत नम्बर 132। र उसित तर्स जसले तिमीलाई ती कुराहरू प्रदान गर्यो जसलाई तिमी जान्दैछौ। सुरत नम्बर 26 आयत नम्बर 133। उसले तिमीलाई पशु र सन्तानहरूबाट मद्दत गर्यो। सुरत नम्बर 26 आयत नम्बर 134। र बगैँचाहरूबाट र स्रोतहरूबाट। सुरत नम्बर 26 आयत नम्बर 135। मलाई तिम्रो बारेमा एउटा ठूलो दिनको यातनाको भय छ। सुरत नम्बर 26 आयत नम्बर 136। उनीहरूले भन्न थाले कि हामीलाई नसिहत गर वा नगर बराबर छ। सुरत नम्बर 26 आयत नम्बर 137। यो त मात्र पहिलाका मानिसहरूको चल्दै आएको बानी हो। सुरत नम्बर 26 आयत नम्बर 138। र हामीलाई कहिले पनि यातना दिइने छैनन्। सुरत नम्बर 26 आयत नम्बर 139। उनीहरूले हुदलाई असत्य भने त हामीले उनीहरूलाई नष्ट गरिहाल्यौँ। निसन्देह यसमा निशानी छ र यिनीहरू मध्ये अक्सर इमानवाला थिएनन्। सुरत नम्बर 26 आयत नम्बर 140। निसन्देह तपाईको पालनकर्ता उही हो प्रभुत्वशाली अत्यन्त दयावान। सुरत नम्बर 26 आयत नम्बर 141। समुदका समुदायले पनि रसुलहरूलाई असत्य भने। सुरत नम्बर 26 आयत नम्बर 142। जबकि उनीसित उनको भाइ सालेहले भने कि तिमीहरू अल्लाहसँग डराउँदैनौ? सुरत नम्बर 26 आयत नम्बर 143। निसन्देह म त तिम्रो लागि अल्लाहका विश्वसनीय पैगम्बर हुँ। सुरत नम्बर 26 आयत नम्बर 144।
अतः तिमी अल्लाहसित डर र मेरो कुरा मान। सुरत नम्बर 26 आयत नम्बर 145। र म यस कामको लागि तिमीसित कुनै प्रतिफल माग्दैन। मेरो प्रतिफल त सम्पूर्ण जगतको स्वामीको जिम्मामा छ। सुरत नम्बर 26 आयत नम्बर 146। के जुन कुराहरू यहाँ उपलब्ध छन् उनीहरूमा तिमी निश्चिन्त छोडिदिनेछौ? सुरत नम्बर 26 आयत नम्बर 147। अर्थात् बगैँचा र स्रोतहरूमा। सुरत नम्बर 26 आयत नम्बर 148। र खेती र यी खजुरका बगैँचाहरू जसको झुप्पाहरू ताजा र कोमल हुन्छन्। सुरत नम्बर 26 आयत नम्बर 149। र तिमीले पहाडहरूलाई काटी सुन्दर घर बनाउँदैछौ। सुरत नम्बर 26 आयत नम्बर 150। तसर्थ अल्लाहसित डर र मैले भनेको मान। सुरत नम्बर 26 आयत नम्बर 151। र सीमा उल्लङ्घन गर्नेहरूको कुरा नमान। सुरत नम्बर 26 आयत नम्बर 152। जो देशमा दङ्गा फसाद मचाउँछन् र सुधार गर्दैनन्। सुरत नम्बर 26 आयत नम्बर 153। उनीहरूले भने कि तिमी त जादुले मोहित पारिएका मध्येबाट हौ। सुरत नम्बर 26 आयत नम्बर 154। तिमी त हामी जस्तै मानिस हौ, यदि तिमी साँचो हौ भने कुनै चमत्कार प्रस्तुत गर। सुरत नम्बर 26 आयत नम्बर 155। सालेहले भने, हेर यो उठनी हो, एक दिन यसको पानी पिउने पालो हो र एक निश्चित दिन पानी लिने पालो तिम्रो हो। सुरत नम्बर 26 आयत नम्बर 156। खबरदार, यसलाई कुनै कष्ट नपुर्याउनु, अन्यथा तिमीलाई एक बडो दिनको यातनाले समात्नेछ। सुरत नम्बर 26 आयत नम्बर 157। तैपनि उनीहरूले त्यसको घुँडा काटिदिए अनि पछि लज्जित भए। सुरत नम्बर 26 आयत नम्बर 158। तसर्थ उनलाई यातनाले समातिहाल्यो। निसन्देह यसमा निशानी छ र यिनीहरू मध्ये अक्सर इमानवाला थिएनन्। सुरत नम्बर 26 आयत नम्बर 159। र निसन्देह तपाईको पालनकर्ता ठूलो प्रभुत्वशाली र अत्यन्त दयावान छ। सुरत नम्बर 26 आयत नम्बर 160। लुतको जाति बन्धुले पनि रसुलहरूलाई अत्यन्त भने। सुरत नम्बर 26 आयत नम्बर 161। जब उनीहरूसित उनका भाइ लुतले भने कि तिमी अल्लाहसित किन डराउँदैनौ? सुरत नम्बर 26 आयत नम्बर 162। बेशक म तिम्रो लागि विश्वसनीय रसुल हुँ। सुरत नम्बर 26 आयत नम्बर 163। तसर्थ तिमी अल्लाहसित डर र मेरो भनाइ मान। सुरत नम्बर 26 आयत नम्बर 164। र म तिमीसित यसको प्रतिफल माग्दिन, मेरो प्रतिफल त विश्वको पालनकर्ताको जिम्मामा छ। सुरत नम्बर 26 आयत नम्बर 165। के संसारमा तिमी यस्ता हौ जो पुरुषसँग व्यभिचार गर्दछौ। सुरत नम्बर 26 आयत नम्बर 165। र तिम्रो पालनकर्ताले तिम्रो निम्ति जुन महिलाहरूलाई तिम्रा पत्नीहरू बनाएको छ उनीहरूलाई परित्याग गरिदिन्छौ। सत्य कुरा त यो हो कि तिमी सीमा उल्लङ्घन गर्नेवालाहरू नै हौ। सुरत नम्बर 26 आयत नम्बर 167। उनीहरूले जवाफ दिए कि हे लूत, यदि तिमी मान्ने छैनौ भने देश निकाला गरिने छौ। सुरत नम्बर 26 आयत नम्बर 168। उनले भने कि म तिमीहरूको कामबाट अत्यन्त अप्रसन्न छु। सुरत नम्बर 26 आयत नम्बर 169। हे मेरो पालनकर्ता, मलाई र मेरो परिवारलाई मान्नेवालाहरूलाई जुन काम यिनीहरूले गर्दछन् त्यसको परिणामबाट बचाऊ। सुरत नम्बर 26 आयत नम्बर 170। तसर्थ हामीले उनलाई र उनका साथ दिने सबैलाई बचायौँ। सुरत नम्बर 26 आयत नम्बर 171। तर उनकी वृद्धा बाहेक तर एउटी के लेख्यो वृद्धा बाहेक जुन पछि पर्न गएकी थिए। वृद्धा भनेको के हो? बुढी हो, श्रीमती हो, क्या हो? वृद्धा बाहेक तर एउटी वृद्धा बाहेक जुन पछि पर्न गएकी थिए। श्रीमती होला हौ वृद्धा भनेको। सुरत नम्बर 26 आयत नम्बर 172। त्यस उपरान्त हामीले अरू सबैलाई नष्ट गरिहाल्यौँ। सुरत नम्बर 26 आयत नम्बर 173। र हामीले उनीहरूमाथि एउटा विशेष प्रकारको वर्षा गरायौँ जुन पानी अत्यन्त नराम्रो थियो र ती चेताइएका मानिसहरूमाथि पर्यो। सुरत नम्बर 26 आयत नम्बर 174। यो घटना पनि पुरै निशानी छ र उनीहरूमध्ये पनि अक्सर इमान ल्याउनेवाला थिएनन्। सुरत नम्बर 26 आयत नम्बर 175। र निसन्देह तिम्रो पालनकर्ता उही हो ठुलो प्रभुत्वशाली र अत्यन्त दयावान। सुरत नम्बर 26 आयत नम्बर 176। ऐकावालाले वनमा बस्नेहरू पनि रसुलहरूलाई झुठा भने। सुरत नम्बर 26 आयत नम्बर 76। ऐकावालाले वनमा बस्नेहरू पनि रसुलहरूलाई झुठा भने। सुरत नम्बर 26 आयत नम्बर 177। जबकि उनीसित शुएबले भने कि तिमी किन डराउँदैनौ? सुरत नम्बर 26 आयत नम्बर 178।
निसन्देह म त तिम्रो लागि विश्वसनीय पैगम्बर हुँ। सुरत नम्बर 26 आयत नम्बर 179। तसर्थ अल्लाहसित डर र मेरो भनाइ मान। सुरत नम्बर 26 आयत नम्बर 180। र म यस कामको निमित्त तिमीसित कुनै प्रतिफल माग्दिन। मेरो प्रतिफल त संसारका पालनकर्ताको जिम्मामा छ। सुरत नम्बर 26 आयत नम्बर 181। हेर, नापतोल पूरा गर्ने गर र कम दिनेहरूमा सम्मिलित नहौ। सुरत नम्बर 26 आयत नम्बर 182। र तराजु सिधा पारेर ठिक ढङ्गले तौल्ने गर। सुरत नम्बर 26 आयत नम्बर 183। र मानिसहरूलाई उनका चिजहरू कम पारेर नदेऊ र धरतीमा उत्पात मचाउँदै नहिँड। सुरत नम्बर 26 आयत नम्बर 184। उस अल्लाहसित डराऊ जसले तिमीलाई र अघिका पुस्ताहरूलाई सृष्टि गरेको हो। सुरत नम्बर 26 आयत नम्बर 185। उनीहरूले भने कि तिमी त जादु गरिएकोहरू मध्येका हौ। सुरत नम्बर 26 आयत नम्बर 186। र तिमी त हामी जस्तै एउटा मानिस हौ र हाम्रो विचारमा तिमी झुठो हौ। सुरत नम्बर 26 आयत नम्बर 187। यदि तिमी साँचो हौ भने हामी माथि आकाशको एउटा टुक्रा खसाल। सुरत नम्बर 26 आयत नम्बर 188। सुएबले भने कि जुन काम तिमीले गर्दछौ मेरो पालनकर्ता त्यसलाई राम्ररी जान्दछ। सुरत नम्बर 26 आयत नम्बर 189। किनभने उनीहरू उनलाई झुठा भनिहाले, त्यसकारण छायावाला दिनको यातनाले उनीहरूलाई समातिहाल्यो। निश्चय नै त्यो ठुलो दिनको यातना थियो। सुरत नम्बर 26 आयत नम्बर 190। निसन्देह यसमा ठुलो निशानी छ, तर यिनीहरू मध्ये धेरै इमानवाला थिएनन्। सुरत नम्बर 26 आयत नम्बर 191। र निश्चय नै तिम्रो पालनकर्ता त उही हो, प्रभुत्ववाला र अत्यन्त दयावाला। सुरत नम्बर 26 आयत नम्बर 192। र कुनै शङ्का र सन्देह बेगर यो कुरान संसारको प्रभुद्वारा उतारिएको हो। सुरत नम्बर 26 आयत नम्बर 192। र कुनै शङ्का र सन्देह बेगर यो कुरान संसारको प्रभुद्वारा उतारिएको हो। सुरत नम्बर 26 आयत नम्बर 193। यसलाई विश्वसनीय फरिस्ताले लिएर आएको हो। सुरत नम्बर 26 आयत नम्बर 194। तपाईको हृदयमा उतारियो ताकि तपाई मानिसहरूलाई सावधान गर्नेहरू मध्येको भइहाल्नुहोस्। सुरत नम्बर 26 आयत नम्बर 195। र स्पष्ट अरबी भाषामा छ। सुरत नम्बर 26 आयत नम्बर 196। र यस किताबको चर्चा अगाडिका सन्देष्टाहरूको किताबमा पनि गरिएको छ। सुरत नम्बर 26 आयत नम्बर 197। के उनीहरूको लागि यो निशानी पर्याप्त होइन कि कुरानको सच्चाइलाई इजरायलका विद्वानहरूले पनि जान्दछन्। सुरत नम्बर 26, आयत नम्बर 198। र यदि हामीले यसलाई अरबी भाषा बाहेक अरू कुनै भाषा भाषीमाथि अवतरण गरेका भए। सुरत नम्बर 26, आयत नम्बर 189, 59। सुरत नम्बर 26, आयत नम्बर 199। र उसले यिनीहरूलाई त्यो पढेर सुनाउँदा यिनीहरूले यसलाई मान्दैनथे। सुरत नम्बर 26, आयत नम्बर 200। यसै प्रकार हामीले अपराधीहरूका हृदयमा त्यस इन्कारीलाई बसालिदियौँ। सुरत नम्बर 26, आयत नम्बर 200। यसै प्रकार हामीले अपराधीहरूका हृदयमा त्यस इन्कारीलाई बसालिदियौँ। सुरत नम्बर 26, आयत नम्बर 201। र उनीहरूले जबसम्म कष्टदायी यातना देख्दैनन्, इमान ल्याउने छैनन्। सुरत नम्बर 26, आयत नम्बर 202। त्यो कष्ट उनीहरूमाथि एक्कासी आइपर्ने छ र उनीहरूलाई थाहा पनि हुने छैन। सुरत नम्बर 26, आयत नम्बर 203। त्यो बेला भन्नेछन्, के हामीले केही मोहलत पाउने छौँ? सुरत नम्बर 26, आयत नम्बर 204। त के उनीहरूले हाम्रो यातनालाई शीघ्र चाहिराखेका छन्? सुरत नम्बर 26, आयत नम्बर 205। अच्छा, यो पनि बताऊ कि यदि हामीले उनीहरूलाई वर्षौंसम्म फाइदा उठाउन दियौँ। सुरत नम्बर 26, आयत नम्बर 206। तैपनि उनीहरूमाथि त्यो यातना आइपुग्यो जसको बारेमा उनीहरूलाई बाचा गरिन्थ्यो। सुरत नम्बर 26, आयत नम्बर 207। तसर्थ जुन फाइदा यिनीहरूले लिइराखेका थिए उनीहरूलाई केही काम आउने छैन। सुरत नम्बर 26, आयत नम्बर 208। र हामी कुनै बस्ती नष्ट गरेनौँ तर त्यसको निम्ति सावधान गर्नेवालाहरू पठाउने गरेका थियौँ। सुरत नम्बर 26, आयत नम्बर 209। सावधान गराई दिनको लागि र हामी अत्याचारी होइनौँ। सुरत नम्बर 26, आयत नम्बर 210। यस कुरानलाई शैतानहरूले लिएर अवतरित भएका होइनन्। सुरत नम्बर 26, आयत नम्बर 211। उनीहरू न यस कामका लागि योग्य छन् र न उनीहरू यसको क्षमता राख्दछन्। सुरत नम्बर 26, आयत नम्बर 112, 212। बरु उनीहरू त यसलाई सुन्नेबाट पनि वञ्चित गरिएका छन्। सुरत नम्बर 26, आयत नम्बर 213। तसर्थ तिमीले अल्लाह बाहेक कुनै अरू पूज्यलाई नपुकार्नु, अन्यथा तिमी पनि यातना पाउने मध्येको हुनेछौ। सुरत नम्बर 26, आयत नम्बर 214। र आफ्ना नजिकका आफन्तहरूलाई सावधान गरिदिनु।
सुरत नम्बर 26 आयत नम्बर 215। ईमान ल्याएर तपाईको अनुयायी भइसकेकाहरूसित नम्रतापूर्वक व्यवहार गर्नु। सुरत नम्बर 26 आयत नम्बर 216। यदि यी मानिसहरूले तपाईको अवज्ञा गर्दछन् भने भनिदिनुस् कि मेरो तिम्रो कर्महरूसित कुनै सरोकार छैन। सुरत नम्बर 26 आयत नम्बर 217। आफ्नो सम्पूर्ण भरोसा प्रभुत्वशाली र दयावान अल्लाहमाथि गर। सुरत नम्बर 26 आयत नम्बर 218। जसले तिमीलाई देखिरहन्छ तहज्जुदको बेला जब तिमी पढ्दछौ। सुरत नम्बर 26 आयत नम्बर 219। र सजदा गर्नेहरूमा तिम्रो आवत जावतलाई पनि र सजदा गर्नेहरूमा तिम्रो आवत जावतलाई पनि। सुरत नम्बर 26 आयत नम्बर 220। ऊ सबै सुन्नेवाला जान्नेवाला छ। सुरत नम्बर 26 आयत नम्बर 221। के मैले तिमीलाई भनौँ कि शैतानहरू कसमाथि ओर्लन्छन्? सुरत नम्बर 26 आयत नम्बर 222। तिनीहरू प्रत्येक झुठा अपराधीनिर ओर्लन्छन्। सुरत नम्बर 26 आयत नम्बर 223। जसले सुनेको कुरा भन्छन् र उनीहरू मध्ये अक्सर झुठा छन्। सुरत नम्बर 26 आयत नम्बर 224। कविहरूको अनुसरण त मार्ग विचलित मानिसहरूले नै गर्ने गर्दछन्। सुरत नम्बर 26 आयत नम्बर 224। कविहरूको अनुसरण त मार्ग विचलित मानिसहरूले नै गर्ने गर्दछन्। सुरत नम्बर 26 आयत नम्बर 225। के तपाईले देख्नु भएन कि उनीहरू हरेक क्षेत्रमा बहकिरहन्छन्? सुरत नम्बर 26 आयत नम्बर 226। र उनीहरू भन्दछन् त्यो कुरा जुन गर्दैनन्। सुरत नम्बर 26 आयत नम्बर 227। ती मानिसहरू बाहेक जसले ईमान ल्याए र असल काम गरे र अल्लाहलाई धेरै स्मरण गरे र आफूमाथि अत्याचार भएपछि प्रतिकार गरे, अत्याचारीहरूले शीघ्र नै थाहा पाउनेछन् कि कतातिर फर्किनु पर्नेछ। हामीले सुरत नम्बर 26 पनि 1 देखि लिएर 227 नम्बर आयतसम्म सिद्ध्यायौँ र यसमा पनि हामी 628 पानामा सिद्धियो भन्ने नि भयो। अनि 629 पानामा एक आयत हामीले पढ्नु पर्यो। सुरतुसुअरा सुरत नम्बर 26 को लास्ट आयत चाहिँ पाना नम्बर 629 मा एक आयत अन्तिमको रहन्छ। अब हामी यसैमा पाना नम्बर 629 बाट अगाडि हामी सुरतुल नमल सुरत नम्बर 27 सुरु गर्नेछौँ। सुरतुल नमल मक्की हो। यसमा 93 आयत र 7 रुकु छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 27 आयत नम्बर 1। तासीन, यी आयत हुन् कुरानका र स्पष्ट किताबका। सुरत नम्बर 27 आयत नम्बर 2। मोमिनहरूको निम्ति मार्गदर्शन र शुभ सूचना। सुरत नम्बर 27 आयत नम्बर 3। जो नमाज पढ्दछन् र जकात दान दिँदछन् र आखिरतमा विश्वास गर्दछन्। सुरत नम्बर 27 आयत नम्बर 4। जुन मानिसहरू आखिरतमाथि आस्था राख्दैनन्, हामीले उनीहरूको कर्म उनीहरूको लागि शोभायमान बनाइदिएका छौँ, अतः तिनीहरू भौतारिँदै छन्। सुरत नम्बर 27 आयत नम्बर 5। यिनै मानिसहरू हुन् जसको निम्ति ठूलो यातना छ र उनीहरू नै आखिरतमा पनि ठूलो नोक्सानी भोग्ने छन्। सुरत नम्बर 27 आयत नम्बर 6। निश्चय नै तपाईलाई एउटा ठूलो तत्त्वदर्शी ज्ञानवाला प्रभुको तर्फबाट कुरान सिकाइँदैछ। सुरत नम्बर 27 आयत नम्बर 7। स्मरण गर जब मुसा अलैहिस्सलामले आफ्ना घरवालीसित भने कि मैले आगो देखेको छु, मैले त्यहाँबाट कुनै सूचना वा सल्किराखेको आगोको डल्लो तिम्रो पासमा लिएर आउँछु ताकि तिमीले आफूलाई न्यानो पार। सुरत नम्बर 27 आयत नम्बर 8। जब मुसा अलैहिस्सलामले त्यसको नजिक आए तब दिव्य आवाज आयो कि त्यो जुन कि यस आगोमा छ ऊ धन्य छ र जो यसको आसपासमा छ उसलाई बरकत उपहार दिएको छ र अल्लाह उच्च र महान छ जो सम्पूर्ण जगतको पालनकर्ता हो। सुरत नम्बर 27 आयत नम्बर 9। हे मुसा सुन, म नै हुँ अल्लाह प्रभुत्वशाली र तत्त्वदर्शी सम्पन्न हुँ। सुरत नम्बर 27 आयत नम्बर 9। हे मुसा सुन, म नै हुँ अल्लाह प्रभुत्वशाली र तत्त्वदर्शी सम्पूर्ण हुँ। सुरत नम्बर 27 आयत नम्बर 9। हे मुसा सुन, म नै हुँ अल्लाह प्रभुत्वशाली र तत्त्वदर्शी सम्पूर्ण हुँ। सुरत नम्बर 27 आयत नम्बर 10। तिमीले आफ्नो लट्ठी फ्याँक। जब मुसा अलैहिस्सलामले त्यसलाई हल्लिराखेको सर्प जस्तो देख्नु भयो त पिठ्यौँ फर्काई भागे र पछाडि फर्केर पनि हेरेनन्। आवाज आयो, हेर मुसा, नडराऊ, निसन्देह रसुलहरू मेरो पास डराउने गर्दैनन्। सुरत नम्बर 27 आयत नम्बर 11। तर जसले अपराध गरे अनि त्यस नराम्रो कुरा पश्चात असल कर्म गर्दछन्, भने त्यस नराम्रो काम पछि त म पनि क्षमादाता दयावान छु। सुरत नम्बर 27 आयत नम्बर 12। र आफ्नो हात आफ्नो आँखामा राख, त्यो बिना कुनै खराबीको उज्जवल भएर निस्किनेछ। यी नौ नौ निशानीहरू लिएर फिरौन र त्यसको जाति समुदायतिर जानु, निश्चय नै उनीहरू अवज्ञाकारी मानिसहरू हुन्। सुरत नम्बर 27 आयत नम्बर 13। जब उनको पासमा आँखा खुल्ला गर्ने हाम्रा स्पष्ट निशानीहरू पुगे त भन्न थाले कि यो त स्पष्ट रूपमा जादु हो। सुरत नम्बर 27 आयत नम्बर 14। उनीहरूले अत्याचार र घमण्डको कारण इन्कार गरे, जबकि उनीहरूका हृदयले विश्वास गरिसकेका थिए। तसर्थ हेर्नुहोस् कि ती उपद्रव गर्नेहरूको परिणाम के भयो। सुरत नम्बर 27 आयत नम्बर 15। र हामीले निश्चय नै दाउद र सुलेमान अलैहिस्सलामलाई ज्ञान प्रदान गरेका थियौँ र उनी दुवैले भने कि सम्पूर्ण प्रशंसा अल्लाहलाई छ, जसले हामीलाई आफ्नो धेरैजसो ईमानवाला दासहरूको दाँजोमा श्रेष्ठता प्रदान गर्यो। सुरत नम्बर 27 आयत नम्बर 16। र दाउदका उत्तराधिकारी सुलेमान अलैहिस्सलामले भने र उनले भने कि हे मानिसहरू, हामीलाई पन्छीहरूको बोली सिकाइएको छ र हामीलाई हरेक जरुरी कुरा मध्येबाट प्रदान गरिएको छ। निसन्देह यो स्पष्ट रूपले अल्लाहको कृपा हो। सुरत नम्बर 27 आयत नम्बर 17। सुलेमानका सामु उनका सबै फौज जिन र मनुष्य र पन्छीहरूबाट एकत्रित गरिए र उनीहरूको किसिम अनुसार दर्जा निर्धारित गरिएको थियो। सुरत नम्बर 27 आयत नम्बर 18। जब उनी कमिलाहरूको वंशीमा पुगे त एउटा कमिलाले भन्यो कि हे कमिलाहरू, आआफ्नो दुलोहरूमा प्रवेश गरिहाल, यस्तो नहोस् कि सुलेमान र उनको फौजले तिमीहरूलाई कुल्चिहालुन् र उनीलाई थाहा पनि नहोस्। सुरत नम्बर 27 आयत नम्बर 19। उनको यस कुरामा उनी सुलेमान हाँसिहाले र भन्न थाले कि हे पालनकर्ता, मलाई शक्ति देऊ जुन कृपा तिमी ममाथि र मेरा आमा बाबुमाथि गरेका छौ त्यसप्रति कृतज्ञता ज्ञापन गरौँ र यस्ता असल काम गरौँ कि त्यसबाट तिमी प्रसन्न भइहाल र मलाई आफ्नो कृपाले आफ्नो असल दासहरूमा प्रवेश गराइहाल। सुरत नम्बर 27 आयत नम्बर 20। उनले पन्छीहरूको जाँच पडताल गरे तब भन्न थाले, के कारण छ कि म हुदहुद चरा देखिदिन, के वास्तवमा त्यो यहाँ छैन? सुरत नम्बर 27 आयत नम्बर 21। निश्चित रूपले मैले उसलाई कठोर दण्ड दिनेछु वा त्यसलाई जबह गरिहाल्नेछु वा मेरो अगाडि अनुपस्थितिको कुनै स्पष्ट कारण प्रस्तुत गरोस्। सुरत नम्बर 27 आयत नम्बर 22। केही समय मात्र बितेको थियो कि हुदहुद आइपुग्यो र भन्न थाल्यो कि मलाई एउटा यस्तो कुरो थाहा भएछ जुन तपाईलाई थाहै छैन। म सभा सहरबाट तपाईको पासमा आउँदा एउटा विश्वसनीय सूचना लिएर आएको छु। सुरत नम्बर 27 आयत नम्बर 23। मैले एउटी यस्ती स्त्रीलाई देखेँ जो मानिसहरूमाथि शासन गर्छे र उसलाई हरेक कुराबाट केही न केही प्राप्त छ र उसको सिंहासन पनि बडो गरिमामय छ। सुरत नम्बर 27 आयत नम्बर 24। मैले देखेको छु कि उसले र उसको जातिबन्धुहरूले अल्लाहलाई छाडी सूर्यलाई ढोग्ने गर्छन् र शैतानले उनीहरूका कर्महरूलाई उनीहरूको लागि राम्रो बनाइदिएको छ र उनीहरूलाई सत्य मार्गबाट विचलित गरिराखेको छ। अतः उनीहरू सीधा मार्ग पाइरहेका छैनन्। सुरत नम्बर 27 आयत नम्बर 25। कि अल्लाहलाई नै ढोग्ने गरून् जो आकाशहरू र धरतीमा लुकेको कुराहरूलाई प्रकट गर्दछ र तिम्रो अदृश्य र प्रकट कर्महरू जान्दछ। सुरत नम्बर 27 आयत नम्बर 26। अल्लाह बाहेक कोही पूजाको योग्य छैन, उही नै सर्वोच्च सत्ता अर्शको स्वामी हो। सुरत नम्बर 27 आयत नम्बर 27। सुलेमानले भने, अब हामी हेर्ने छौँ कि तिमीले सच भनेका छौ वा तिमी झुठा हौ। सुरत नम्बर 27 आयत नम्बर 28। मेरो यो पत्र लिएर जाऊ र यसलाई उनीहरूको अगाडि प्रस्तुत गरिदेऊ अनि उनीहरूबाट अलग भएर हेर कि उनीहरूले के जवाब प्रतिक्रिया दिन्छन्। सुरत नम्बर 27 आयत नम्बर 29। उसले रानीले भनिन् कि हेर, दरबारबारीहरू मलाई एउटा प्रतिष्ठित पत्र पठाइएको छ। सुरत नम्बर 27 आयत नम्बर 30। त्यो सुलेमानको तर्फबाट आएको छ र त्यो क्षमा दिने अल्लाहको नामबाट सुरु हुन्छ, जो बडो कृपाशील तथा अत्यन्त दयावान छ। सुरत नम्बर 27 आयत नम्बर 29। कि मसित अटेरीपना नगर र आज्ञाकारी बनी मेरो पासमा आऊ। सुरत नम्बर 27 आयत नम्बर 32। उसले भनी कि हे सरदारहरू, मेरो कुराहरूमा मलाई परामर्श देऊ। म कुनै कुराको निर्णय गर्दिन जबसम्म तिमीहरूको सल्लाह र उपस्थिति हुँदैन। सुरत सुरत नम्बर 27 आयत नम्बर 33। उनीहरू सबैले भने कि हामी सक्षम र शक्तिशाली छौँ र हामीलाई ठूलो युद्ध क्षमता प्राप्त छ। आदेश दिनु तपाईको अधिकारमा छ, अतः तपाईले विचार गर्नुस् कि तपाईले के आदेश दिनुहुनेछ। सुरत नम्बर 27 आयत नम्बर 34। उसले भने कि सम्राट जब कुनै बस्तीमा प्रवेश गर्दछन् तब त्यसलाई नष्ट गरिदिन्छन् र त्यहाँका प्रभावशाली व्यक्तिहरूलाई अपमानित गरेर छाड्छन् र यिनीहरूले पनि यस्तै नै गर्नेछन्। सुरत नम्बर 27 आयत नम्बर 35। मैले उनीहरूतिर एउटा उपहार पठाउँदैछु अनि हेर्नेछु कि दूतले के उत्तर लिएर फर्कन्छ। सुरत नम्बर 27 आयत नम्बर 36। जब पत्रवाहक सुलेमान कहाँ पुग्यो तब सुलेमानले भने के तिमीले मलाई धनबाट मद्दत गर्न चाहन्छौ? जे जति अल्लाहले मलाई प्रदान गरेको छ त्यो सबभन्दा राम्रो छ जुन कि तिमीलाई दिएको छ। त्यसकारण तिमी पनि आफ्नो उपहारबाट खुसी भइराख। सुरत नम्बर 27 आयत नम्बर 37। तिनीहरूको पासमा फर्केर जाऊ, हामीले उनीहरूको विरोधमा यस्तो सेना लिएर आउने छौँ जसको उनीहरूले सामना गर्न सक्ने छैनन् र हामीले उनीहरूलाई अपमानित गरेर निकालिदिनेछौँ र तिनीहरू तिरस्कृत हुनेछन्। सुरत नम्बर 27 आयत नम्बर 38। सुलेमानले भने कि हे दरबारवालाहरू, तिमीहरू मध्ये कसले उसको सिंहासन लिएर मेरो पासमा आउन सक्छ, यसभन्दा अगाडि कि तिनीहरू आज्ञाकारी भई मेरो पासमा आउन्। सुरत नम्बर 27 आयत नम्बर 39। जिनहरू मध्ये एउटा बलिष्ठले भन्यो कि तपाईले यस बैठकबाट उठ्नुभन्दा पहिला नै म तपाईको अगाडि ल्याइदिनेछु। मलाई यसको शक्ति प्राप्त छ र म विश्वसनीय पनि छु। सुरत नम्बर 27 आयत नम्बर 40। एउटा व्यक्तिले जसलाई किताबको ज्ञान थियो भन्न थाल्यो कि म तपाईले आँखा चिम्म गर्नुभन्दा पहिले तपाईको पासमा पुर्याउन सक्छु। जब उहाँले सिंहासन आफ्नो पासमा राखिएको देख्नुभयो त भने कि यो मेरो पालनकर्ताको उदार अनुग्रह हो, ताकि उसले मेरो परीक्षा लियोस् कि म कृतज्ञता व्यक्त गर्छु वा कृतज्ञ बन्दछु। जसले कृतज्ञता देखाउँछ उसले आफ्नै लागि कृतज्ञता देखाउँछ र जसले कृतघ्नता देखायो त मेरो पालनकर्ता निश्चय नै निष्परह बडो उदार छ। सुरत नम्बर 27 आयत नम्बर 41। सुलेमानले भने कि यस सिंहासनमा केही परिवर्तन गर, जस बाट यो थाहा होस् कि उसले सच्चा बाटो पाउँछे वा सही बाटो पाउनेहरूको समूह मध्येको हुनेछ। सुरत नम्बर 27 आयत नम्बर 42। अनि जब त्यो आइपुगी त ऊसित भनियो कि के तिम्रा सिंहासन पनि यस्तै हो? उसले जवाफ दिई कि यो त त्यही जस्तो लाग्छ र मलाई त यसभन्दा अगाडि नै ज्ञान प्राप्त भइसकेको थियो र म आज्ञाकारी भइसकेको थिएँ। सुरत नम्बर 27 आयत नम्बर 43। र अल्लाह बाहेक जसलाई पूजा गर्दथे तिनले उनलाई रोकिरहेका थिए। निसन्देह त्यो एउटा इन्कार गर्नेवाला समूह मध्येकी थिए। सुरत नम्बर 27 आयत नम्बर 44। अनि उसित भनियो कि महलमा प्रवेश गर। जब उसले त्यसको फर्शलाई देख्यो तब उसले त्यसलाई पानीको होज ठान्यो र आफ्नो पिडौला देखाइहाल्यो। सुलेमान अलैहिस्सलामले भने, यो त सिसाबाट निर्मित महल हो। त्यसले भनी कि हे मेरो पालनकर्ता, निश्चय नै मैले आफूमाथि अत्याचार गरेँ। अब मैले सुलेमान अलैहिस्सलामको साथमा आफूलाई अल्लाहमा समर्पित गरिदिएँ, जो सम्पूर्ण जगतको पालनकर्ता हो। सुरत नम्बर 27 आयत नम्बर 45। र हामीले समुदतिर उसको भाइ सालेहलाई पठायौँ कि तिमी सबै अल्लाहको पूजा गर, तर तिनीहरू दुई समूहमा विभाजित भई आपसमा झगडा गर्न थाले। सुरत नम्बर 27 आयत नम्बर 46। सालेहले भने कि हे मेरो जाति बन्धुका मानिसहरू, तिमी भलाइ भन्दा अगाडि नराम्रोतिर किन शीघ्रता देखाइरहेका छौ र तिमी अल्लाहसित क्षमा किन माग्दैनौ ताकि तिमीमाथि दया गरियोस्। सुरत नम्बर 27 आयत नम्बर 47। उनीहरूले भन्न थाले कि हामी त तिमी र तिम्रा साथीहरूलाई हाम्रो लागि अपशगुन देखिरहेका छौँ। सालेहले भने कि तिम्रो अपशगुन अल्लाहको नजिक छ, बरु तिमीहरू त सजायमा परिसकेका मानिसहरू हौ। सुरत नम्बर 27 आयत नम्बर 48। र यस सहरमा 9 जना जत्थेदार मानिस थिए जसले देशमा उपद्रव गर्ने गर्दथे र सुधार गर्दैनथे। सुरत नम्बर 27 आयत नम्बर 49। उनीहरूले आपसमा शपथ खाई खाइकन प्रतिज्ञा गरे कि रातिमा नै हामी सालेह र उसको घरवालाहरूमाथि छापा मार्नेछौँ अनि उसका उत्तराधिकारीहरूसित भन्नेछौँ कि हामी त उसको घरवालाहरूको विनाश हुने ठाउँमा जाँदै गएनौँ र हामी सत्य कुरा भन्दछौँ। सुरत नम्बर 27 आयत नम्बर 50। र उनीहरूले एउटा गुप्त चाल चले र हामीले पनि एउटा चाल चल्यौँ, तर उनीहरूलाई थाहै भएन।
सुरत नम्बर 27 आयत नम्बर 51। तसर्थ अब हेरिहाल उनीहरूको धोकाको परिणाम कस्तो भयो। हामीले उनीहरूलाई र उनको जाति समुदाय सबैलाई नष्ट पारिहाल्यौँ। सुरत नम्बर 27 आयत नम्बर 52। यी उनका घरहरू हुन् जो उनीहरूको अत्याचारको कारणले रिक्त भएका छन्। जुन मानिसहरू ज्ञानी छन् उनीहरूका निम्ति यसमा ठूलो निशानी छ। सुरत नम्बर 27 आयत नम्बर 53। र हामीले उनीहरूलाई जसले इमान ल्याएका थिए र संयमी थिए बचाइहाल्यौँ। सुरत नम्बर 27 आयत नम्बर 54। र लूतलाई पनि पठायौँ जब उनले आफ्नो समुदायसित भने कि तिमीहरू जानी बुझी किन व्यभिचार गर्दछौ। सुरत नम्बर 27 आयत नम्बर 55। यो के कुरा छ के तिमी स्त्रीहरूलाई छाडी आफ्नो वासना प्रतिको निम्ति पुरुषहरूको पासमा जान्छौ? बरु साँचो हो यो छ कि तिमीहरू साह्रै अज्ञानी काम गर्दैछौ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी देश विदेश जहाँ कहीँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ, 19 नम्बर भिडियोलाई हामीले अन्त्य गरेका छौँ। हजुरहरूलाई यो भिडियो मन पर्यो, हामी अगाडि यो 30वटा भिडियो हुन्छ, यो 19 नम्बर भिडियो अथवा 19 नम्बर भाग मात्रै हामीले अन्त्य गऱ्यौँ, सिद्ध्यायौँ। हजुरहरू सबैजनालाई अल्लाह तालाले आशीर्वाद अता गरून्। जहाँ कहीँ पनि हुनुहुन्छ सन्चो रहनुहोस्, सन्चो सुविस्ता होस्, तपाईँहरूको घर परिवार सम्पूर्णमाथि तपाईँहरूको स्वास्थ्य स्वस्थ रहोस्। म अल्लाह तालासँग यही प्रार्थना गर्छु। हजुरहरूले पनि मेरो लागि अल्लाह तालासँग दुआ गर्नुहोस्। परदेशमा रहेर हामीले यो एउटा ड्युटीभन्दा बाहिर यो पुण्यको काम हुन्छ भन्ने एउटा स्वभावको लागि गर्दैछौँ। हजुरहरूलाई मन पऱ्यो भनेदेखि यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र अगाडि अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिराख्नुहोस् र पुण्यको काममा हजुरहरू पनि सामेल हुनुहोस् भन्दै यो बिदा चाहन्छु। हस्त नमस्कार। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।